ल ल दर्शकवृन्द, यो अब धेरै आमाको अचार बजारमा धेरै फेमस भइरहेछ।
हाल्दै हुन्छ।
अब एकचोटि हेर्ने कि विभिन्न घर घरमा गएर कुन चाहिँ आमाको अचार चाहिँ मिठो हुन्छ भनेर हेर्ने कि के हो। अब पसलमा त तपाईँहरूले आमाको अचार बनाएर खाइरहनु भएको छ।
यो 5 वर्ष 8 वर्ष पुरानो अचार हो।
ल हेर्नुहोस्, 5 वर्ष 8 वर्ष पुरानो अचार।
अचार डल्ले खोर्सानी र कर्कलोको मुलाको
अब कुन अचार चाहिँ राम्रो त? त्यो बजारमा पाउने आमाको अचार कि आफ्नै घरमा चाहिँ आमाहरूले बनाएको अचार राम्रो त? ल हेर्नुहोस् है, कति वर्ष भयो आमा यो?
8 वर्ष 5 वर्ष।
8 वर्ष 5 वर्ष जतिको पुरानो अचार, एकदमै तपाईँको हाई क्वालिटी। मैले खाएपछि त जिउ यो अर्कै खालको टेस्ट आउँदो रहेछ, हेरी हेरी हुँदो रहेछ। उहाँको एकदम हाई क्वालिटी छ आमाको। अनि कसको अचार राम्रो त? बजारमा अहिले पुरै मार्केटिङ गरेर हैरान छ
अस्ति
अचार।
सिधा पाइलामा 5 जना 6 जना लगेर गएको।
ल हेर्नुहोस् यहाँ पनि, ल हेर्नुहोस्,
ठुलो डब्बा पनि देखाएको छैन लाटोले, ऊ वहाँ भित्र छ ठुलो डब्बामा।
देखाइदिनु त पुरै।
ठुलो डब्बामा पनि देख्नु पऱ्यो नि। कहिले काहीँ खनाउलो मात्रै निकाल्छु कि मैले।
उता जानु न, उता सजिलो हुन्छ र तपाईँलाई।
नै यहीँबाट हुन्छ।
ल हेर्नु है, अब आमाले देखाउनुहुन्छ है। ओए त्यहाँ भित्र रहेछ नि त अर्को स्पेसल त, ऊ अर्को त रातो डिब्बाको।
ठुलो त्यो 8 वर्ष।
कति वर्ष?
8 वर्ष।
ल आमाको 8 वर्षको अचार हेर्नुहोस् दर्शकवृन्द। अब यो धेरै हजुरहरूले बजारको आमाको धेरै धाक लाउनु भयो।
ए ऊ
ल हेर्नुहोस् है, यो हेर्नुहोस् पहिला, अनि त्यो ठुलो हेर्नु, दुइटै 8 है।
यो 8, त्यो 8।
यहाँ हेर्नुहोस् यो डिब्बा यी। ल यो तपाईँले बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ आमाले यो टोटली?
यो अब यत्रो डब्बै उठाउने मान्छे त आउनै सक्दैन, जन्मेकै छैन पृथ्वीमा।
कति लाग्छ डब्बै?
अब त्यो के अरे ग्रामको हिसाबले हुन्छ, 25 ग्राम लाने, 100 ग्राम लाने, 50 ग्राम लाने, 200 ग्राम लिने।
होइन पुरै ड्रम कतिको पर्छ यो पुरै?
यो पुरै ड्रमको त 10,000 पनि मान्दैन।
ल 10,000ले नै मान्दैन दर्शकवृन्द, 8 वर्ष पुरानो है यो। ल हेर्नुहोस्, ल
सबै
अब आमाको कुन चाहिँ अचार म किनेर लान्छु कुनै दिन। ल हेर्नुहोस्, अब यस्तो हुन्छ उहाँको अचार। ल हेर्नुहोस्, यहाँसम्म बास्ना आयो।
अरू बास्ना आउँछ हो।
ओहो, ल है, अब यो धेरै धाक नलाउनुहोस् मार्केटमा भएको अचारहरूले है, धेरै धाक नलाउनुहोस्, धेरै धाक नलाउनुहोस् तपाईँहरूले।
खतरा खतरा यो त।
तपाईँहरूको होला पुरा ठुलो फ्याक्ट्री होला, तपाईँहरूको होला ठुलो धन सम्पत्ति होला, पैसा कमाउने तपाईँहरूको ठुलो धोका होला, तर के तपाईँहरूको क्वालिटी यहाँ आमाले बनाएको अचारसँग त्यो आमाको ब्रान्डले सक्छ त? ल हेर्नुहोस्, यो 5 वर्षको अचार, ल हेर्नुहोस् पुरै गलेको छ है यो।
यो 5 वर्ष, यो चाहिँ 5 वर्ष, यो चाहिँ 5 वर्ष,
ल हेर्नुहोस्, सक्छ त्यो, सक्छ त यो अचारलाई त्यो बजारको आमाले?
5 वर्षको यस्तो खतरा।
ल हेर्नुहोस्, बजारको आमा अचारले। त्यसै गरी हेर्नुहोस् है, यो है आफ्नै घरमा बनाएको आमाको अचार।
यो पानी एक थोपा नहालिकन, तेल एक थोपा नहालिकन रायोको दानामा मात्रै निकालेको अचार हो यो।
हजुर, ल हेर्नुहोस् है,
एक थोपा पानी नहालिकन, एक थोपा तेल नहालिकन रायोको दाना पिनेर कुटेर मुसेको अचार हो यो।
ल हेर्नुहोस्, रायोको दाना पिनेर कुटेर मुसेको अचार।
अचार यो 5 वर्ष, उताको 8 वर्ष।
कति वर्ष भयो त्यो? 5 वर्षको पुरानो। ल हेर्नुहोस्, 8 वर्ष। वर्षमा कतिवटा बनाउनुहुन्छ तपाईँले यस्तो?
वर्षमा कतिवटा भन्दा पनि 50 केजीको चाहिँ बनाउँछु म।
50 केजीको। 50 केजी यति हुन्छ जाबो।
होइन, 50 केजीको योभन्दा धेरै हुन्छ, एक वर्षमा चाहिँ 50 केजी बनाउँछु।
ए ल हेर्नुहोस् है, के के को अचार छ त हजुरकोमा?
मसँग विशेष गरेर अहिले माग गरेको डल्ले खोर्सानी र कर्कलो।
ल
कर्कलोको अचार सिधमित मान्छेले बनाउनै सक्दैन, बनाइहाल्यो भने पनि आलु बनाउँछ, हाम्रो चाहिँ सुकुटी यस्तै बनाउँछ क्या।
हजुर, ल ल है साथी हो, धेरै धाक नलाउनुहोस् बजारको आमाको अचार।